दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न व्यक्तित्व, खास गरी जनप्रतिनिधि, उहाँहरूका विचार, योजना, कार्यक्रम र मूल्य मान्यता हामी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज पनि हामीसँग एकजना जनप्रतिनिधि, खास गरी ओखलढुङ्गाको मोलुङ गाउँपालिकाका अध्यक्ष उत्तम राई हामीसँग कुराकानीमा हुनुहुन्छ। उहाँसँग हामीले खास गरी पालिकाका शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन लगायतका विभिन्न आयामहरूमा कुराकानी गर्नेछौँ। त्यसभित्र पनि खास गरी उहाँले फोकस गरिरहेका कृषि परियोजनाहरू, बाटोहरू, खानेपानी, पुल लगायतका आयामहरूमा हामी अझ बढी निखारेर कुराकानी गर्नेछौँ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
इन्द्रजी, एकदम सन्चै।
सुरुमा यो यहाँले मलाई अनौपचारिक कुरामा नि भन्नुभएको थियो, यो चाहिँ पुलको चाहिँ कुरा मेरो फोकस हो र दुईवटा पुल चाहिँ बनि पनि सकेका छन्, दुईवटा पुल अपकमिङ बन्नेवालामा छन् भन्नुभएको थियो। त्यसको अलिकति अलि चित्र अलि राम्रोसँग बताइदिनु।
यो दुईवटा पुल चाहिँ अहिले बन्ने प्रक्रियामा छन्, कार्यान्वयनमा छन्। त्यो चाहिँ त्यहाँको बर्खा बेला चर्चित पैरे खोला, त्यो खोलामा अहिले पुल बन्ने प्रक्रियामा छ। सायद यो आर्थिक वर्षमा सक्ने भनेर लागेछ, सक्छ सक्दैन हेरौँ।
हजुर।
र अर्को चाहिँ यो सतीघाटको पुल, मोटरेबल पुल, त्यो पुल चाहिँ त्यो पनि बन्ने प्रक्रियामा छ। र यो चाहिँ प्रोजेक्टहरू मैले निर्वाचित भएपछि योजना मागको पहिलो दस्तखत, मैले पहिलो यो यसलाई प्राथमिकतामा राखेर पहिलोचोटि माग गरेको विषय पनि भएकोले यो कार्यान्वयन गएको छ। अब यो साल नभए पनि आउने आर्थिक ड्राई सिजनसम्म यो कम्प्लिट गर्छ।
आर्थिक रूपमा कति कति चाहिँ साइजका चाहिँ नि प्रोजेक्ट हुने यिनीहरू?
यो एउटा पैरे खोलाको चाहिँ 4 करोड 55 लाख समथिङ हो र सतीघाटको पुल चाहिँ, दिप्ली सतीघाटको पुल चाहिँ त्यो 6 करोड 25 समथिङ त्यस्तै हो, इन्क्लुडिङ भ्याट होला।
यो दिप्ली भनेको यो सोलुखुम्बुको चाहिँ यता चाहिँ महाकुलुङतिर
होइन, यो चाहिँ ठ्याक्कै यो मोलुङ खोला हो, दिप्ली छ।
मोलुङमा पनि त्यही दिप्ली भन्ने छ, दिप्ली छ।
हजुर, मोलुङ खोला हो। मोलुङ खोला चाहिँ हाम्रो जिल्लाको, हामी त त्यही खोलाको नाताले हाम्रो गाउँपालिकाको नाम पनि मोलुङ गाउँपालिका राखेको हो। त्यही खोला चाहिँ हाम्रो सदरमुकामबाट अथवा जिल्लाको चाहिँ मुटु भएर बग्ने र त्यसमा पनि मोलुङ गाउँपालिकाको नि दुइटै भाग चाहिँ लगभग जनसङ्ख्या हिसाबले, भूगोलको हिसाबले दुइटै भाग चाहिँ बिचमा पर्छ त्यो खोला चाहिँ। त्यसो भएकोले त्यो चाहिँ अलिकति त्यहाँ नाम।
यो मोलुङकै मात्रै?
हजुर।
ए, अनि त्यो सोलुखुम्बुको पनि यता महाकुलुङमा त्यो दिप्लीमा पुल, तिनवटा पालिका, त्यो महाकुलुङ
माक्पे दुधकोशी
अनि होइन सोलु दुधकुण्ड होइन, सोलु दुधकुण्ड होइन, अनि यो तिनवटा पालिका सोताङ, महाकुलुङ र चाहिँ अर्को थुलुङ दुधकोसी, तिनवटाले मिलेर दिप्लीमै पुल बनाएको हुनाले त्यो दिप्लीको पुल बारेमा चाहिँ मलाई आइडिया चाहिँ केही बेसिक आइडिया भएकोले यहाँलाई भनेको।
ठुलो ए अनि त्यहाँ पनि ठाउँको नाम चाहिँ दिप्ली पनि छ।
अनि यो दुईवटा पुल भयो, अर्को दुईवटा पुल पनि को?
अर्को दुईवटा पुल चाहिँ हाम्रो एउटा चाहिँ छिमेकी गाउँपालिका सुनकोसीसँग जोडिएको सतीघाट रे सोलुङ खोलामा छ, जसको चाहिँ डिजाइन पनि भइसकेको छ। र अर्को सेप्ली चाहिँ हाम्रो एउटा अगाडि तपाईँको इन्टरभ्यूमा मैले सेप्ली झरनाको बारेमा पनि अलिकति कुरा त गरेको थिएँ। त्यो झरनासँगैको खोलामा पुल चाहिएको छ। त्यो चाहिँ हाम्रो वार्ड नम्बर 8 र 7 जोड्ने पुल हो। त्यो चाहिँ हामीले अलिकति यो जाँदा जाँदै यो आउने आर्थिक वर्षमा परियोजना सुरु गरेर जानु पाएदेखि हुन्थ्यो भनेर पहल कदमी गरेँ।
अनुमानित यी दुईवटा चाहिँ पुलहरूको चाहिँ अनुमानित लागत कति हो?
यिनीहरूको त्यही 12 करोड हाराहारी होला दुइटैको गरेर, दुइटै गरेर 12 करोड हाराहारी होला।
दुइटैको गरेर? ए हजुर। सँगसँगै अब हामी यो पुलपछि बाटोहरूको चाहिँ स्तर उन्नति अवस्था र चाहिँ हामीले कति बाटोहरूको चाहिँ बनायौँ, यो बिचमा केही चित्र बताइदिनु।
अब बनाएकै बाटो भन्ने हो भने त ट्र्याकै खोल्ने ठाउँ त अब लगभग छैन गाउँमा, कुनै कुनै टोल त्यस्तो ट्र्याकले नभेटेको छैन होला, लगभग सकियो।
ए, ट्र्याक खोल्ने काम मोटामोटी सकियो।
कुनै कुनै ठाउँमा अब नयाँ ट्र्याक काहीँ खोलिहालौँ नि त भन्ने हिसाबले रहेको होला, नभए छैन।
सकियो।
तर त्यसको स्तर उन्नति गर्ने कुरा चाहिँ मुख्य कुरा हो। ट्र्याक खोल्दा तपाईँले 20-25 लाखले थुप्रै लामो दूरीसम्म काम हुन्छ, तर स्तरोन्नति गर्ने बेला एउटा खोलामा, एउटा खोल्सामा, एउटा पहिरोमा त्यही 20-25 लाखको तपाईँ ग्याबिन जाली हाल्नुपर्ने होला, मेसिनरीवाला हाल्नुपर्ने होला, यो चाहिँ खर्चिलो पनि छ र लामो समय पनि लाग्छ। बजेटको सीमा हामीसँग गाउँपालिकाको पनि छ।
कालो पत्र गरेको चाहिँ बाटो चाहिँ कति सकिएछ?
कालो पत्रे गरेको बाटो अहिले सदरमुकामदेखि 13 किलोमिटरसम्म पालिकाभित्र 13 किलोमिटर अलरेडी कालोपत्रे बाटो छ रामपुर बजारसम्म। अब रामपुर बजारदेखि अहिले हाम्रो वडा नम्बर 5 को गाउँपालिकाभन्दा अलि माथि जो चाहिँ यो खिचीदेम्बा गाउँपालिका जाने मूल बाटो हो, त्यो बाटोको केउरेनी भन्ने ठाउँसम्म चाहिँ अहिले हामीले यो आर्थिक वर्षको लगभग वेदरले दियो भने ठेकेदारले भन्दैछ जेठसम्ममा म यो चाहिँ सकाइदिन्छु भनेर भनिरहेछ। यो चाहिँ आरसिआइपीको प्रोजेक्ट हो र एडिबीले फन्डिङ गरिरहेछ। अत्यन्त गुणस्तरीय बाटो बन्दैछ।
अनि यो खिचीदेम्बासित यहाँको चाहिँ अन्तरपालिका सहकार्य हुन्छ कि गम्बु शेर्पा होइन?
गाउँपालिका अध्यक्ष चाहिँ गम्बु शेर्पा हुनुहुन्छ, सहकार्य नहुने कुरै भएन। र अहिले लकिली के भइरहेछ भने कोशी प्रदेशको भौतिक पूर्वाधार मन्त्री चाहिँ उहाँको घर ठेगाना चाहिँ खिचीदेम्बा हो। प्रदीप सुनार, माननीय प्रदीप सुनारज्यूको, मन्त्रीज्यूको चाहिँ घर ठेगाना खिचीदेम्बा हो।
खिचिदेम्बा।
त्यसो भएकोले पनि उहाँले पनि त्यस बाटोको लागि चाहिँ पहल कदमी लिइराख्नु भएकोले यो चाहिँ बाटो हाम्रो पालिका त कम्प्लिट हुन्छ र उहाँकोमा पनि धेरै पुग्छ, अगाडि बढ्छ भन्ने मलाई लागिरहेछ।
अनि यहाँले जुन कृषि र पर्यटनलाई चाहिँ जुन फोकस दिनुभएको थियो आफ्नो घोषणापत्रमा, त्यो पर्यटनमा जानलाई चाहिँ बाटोको फन्डामेन्टल कुराहरू चाहिँ मोटामोटी कुराहरू भयो भन्ने लाग्छ यहाँलाई? त्यसका लागि
मैले अघि नै भने यो पूर्वाधार को हिसाबले हरेक हिसाबले पुगिसक्यो होइन।
न्यूनतम कुराहरू,
त्यो जस्तो सेप्ली झर्नाको कुरा, त्यो झर्नासम्म पुग्ने बाटो बनिसक्यो होइन। त्यसलाई हामीले निरन्तर स्तरोन्नतिको काम पनि गरिरहेछौँ। सोलिङ होला, ग्याबिन होला, स्ट्रक्चर मेसिनरी वाल लाउने कुरा होला आदि गरिरहेछौँ। अब त्यस्तै अन्य ठाउँहरूमा पनि, अन्य बाटाहरूमा पनि हामीले चाहिँ काम गरिरहेछौँ। तैपनि हरेक हिसाबले बजेटको सीमितताको हिसाबले हामीले चाहे जति काम अगाडि बढाउन सकेका छैनौँ। यो भौतिक पूर्वाधार विशेष त सडक सञ्जालमा चाहिँ यो समस्या छ अहिले पनि।
खानेपानी आपूर्तिको अवस्था चाहिँ के छ? खानेपानीको नागरिकहरूको अवस्था, खानेपानी परियोजनाहरू चाहिँ होइन सञ्चालित सम्पन्न भएका अथवा चाहिँ होइन प्लानमा परेका के छ?
अब यो खानेपानीमा चाहिँ डिभिजन खानेपानीले पनि काम गरिरहेछ हाम्रो प्रदेशको सङ्घको, उनीहरूको निश्चित ठाउँहरूमा प्रोजेक्ट निरन्तर चलिरहेछ। तर पनि त्यहाँनिर चाहिँ अलि छिटो र राम्रोसँग काम अगाडि बढाउनलाई चाहिँ हामीले योभन्दा अगाडि नेपाल रेड क्रस सोसाइटीसँग मिलेर होइन 387 धारा चाहिँ एक घर एक धारा कार्यक्रम हामीले सम्पन्न गऱ्यौँ। रेड क्रस सोसाइटीको यो आन्तरिक के समस्या थियो कुनै, त्योभन्दा अगाडि काम गर्न सकिएन। अहिले हाम्रो नेवा भन्ने एउटा खानेपानीसँग सम्बन्धित संस्थाले काम गरिरहेछ, त्यो पनि साझेदारी कार्यक्रम हो। र यो वर्षबाट यो वर्ष 4वटा प्रोजेक्ट चलिरहेछन्, लगभग 250 धारा बन्दैछन्। र आउने वर्ष यसले ठुलो सङ्ख्यामा हामीले चाहिँ एक घर एक धाराको कार्यक्रमलाई पुरा गर्दैछौँ।
कति हाउस होल्डलाई यसले चाहिँ प्रभावित गर्छ?
यस हाउस होल्ड होइन, एभ्री हाउस होल्डमा धारा, सबै एक घर एक धारा सरकारको नीति अनुसार गइरहेछौँ अहिले चाहिँ हामी।
सबै भनेको?
र मोलुङमा खानेपानीको पर्याप्तताको हिसाब, उपलब्धता भनौँ, पर्याप्त होइन, उपलब्धताको हिसाबले एउटा वार्डमा पनि 1 नम्बर वार्डमा अलिकति समस्या हो, बाँकी वार्डहरूमा त्यस्तो विकराल स्थिति पनि छैन। किनभने जेन तेन हिजो पाइप यसो पाइपलाई ठडाएर तानेर भए पनि खानेपानी चाहिँ चलिरहेछ। अलिकति स्वच्छ र नागरिकको स्वास्थ्यको ख्याल राख्दै त्यो एक घर एक धारा र व्यवस्थित खानेपानी गरियो भने उहाँहरूको स्वास्थ्यमा नै राम्रो असर पर्ने भएकोले यो एक घर एक धारा अन्तर्गत हामीले काम अगाडि बढायौँ।
अनि यो यहाँले कृषिको जुन सङ्कल्प लिनुभएको थियो, त्यसले कतिको आकार प्रकार पायो? कृषिको अवस्था अहिले चाहिँ के छ?
यो चाहिँ हामी आएपछि सुरु गरेको जस्तो किवी खेती यो वर्षबाट न्यूनतम अलिअलि दाना फल लाग्न थालेको छ र किसानहरूले चाहिँ आफ्नो जमिनमा जति आफ्नो जमिनको क्षेत्रफल छ त्यसमा पनि सबैमा त लगाउँदैन, त्यो क्षेत्रफललाई अनुमान गरेर 150 बोट होला, 200 बोट होला समथिङ त्यस्तै रोपेर अगाडि बढाइएको छ बगान विस्तारलाई।
त्यस्तो कतिवटा स्पोर्ट छन् 150 200 यस्तो बोर्ड भएको चाहिँ?
मैले चाहिँ 6 नम्बर वार्ड भनेको त्यो वार्डहरूमा चाहिँ अलि बढी घरधुरीलाई फोकस गरेर त्यो काम किवीको कामलाई अगाडि बढाउन खोजेको। त्यहाँनिर चाहिँ केही बगानहरूमा अहिले फल लाग्नु सुरु गरेको छ 6 नम्बरमा।
6 नम्बरमा। 6 नम्बर।
8 नम्बरमा पनि त्यस्तै, 8 नम्बरमा पनि त्योभन्दा बढी जागरुक भयो।
अनि
मैले फोकस गरेको 6 नम्बरमा, 8 नम्बरको नागरिकहरू चाहिँ कृषकहरू चाहिँ बढी जागरुक भएर अहिले त्यतातिर राम्रो त्यो क्षेत्र चाहिँ अलि 8 नम्बरको चाहिँ थोरै क्षेत्र मात्रै छ किवी खेती योग्य जमिन, हावापानी
त्यो किवीको पकेट क्षेत्रलाई, यो पकेट क्षेत्र होइन, पकेट क्षेत्रलाई कतिवटा वडाले छुन्छ?
पकेट क्षेत्रै भनौँ पालिकाले घोषणा छुन्छ।
कतिवटा वडाले त्यो पकेट क्षेत्र?
जस्तो 6 नम्बर, 6 नम्बर, 7 नम्बर, 8 नम्बर, 7मा यो वर्षबाट हामी काम गर्दैछौँ।
6 नम्बर, 8 नम्बर।
6 र 8मा चाहिँ हामीले अलरेडी काम गरिसकेका छौँ र आउने सालबाट राम्रो उत्पादन आउँछ हामीलाई विश्वास छ।
कुन होइन लेभलसम्म कति पपुलेसन त्यसमा इङ्गेज हुन्छ मोटामोटी?
हामीले लगभग यतातिर 6 नम्बरमा 20-25 घरधुरी होला, 8 नम्बरमा पनि त्यस्तै 20-25 घरधुरी छ। यो चाहिँ मान्छेको चाहिँ यो ट्रेडिसनल पारको पुरातनवादी खेती शैली छ नि, त्योबाट निस्किनु मान्दो रहन्छ छिटो। मैले चाहिँ त्यो 6 नम्बरमा चाहिँ सबै त्यो किवीको लागि वातावरण भएको जमिनहरूमा किवी खेती मात्रै बढाएर अर्को मेरो एम्बिसियस भनेको महत्त्वाकांक्षा के पनि थियो भने हाम्रो के भन्छ एग्रो टुरिज्म भन्छ नि, त्यसलाई पनि बढावा दिने खालको मेरो चाहिँ मनसाय थियो।
हजुर। भनेको तर किसानहरूले अलिक मिक्स्ड खालको गर्न खोजे।
त्यसमा चाहिँ उहाँहरूले आफूलाई त्यहाँबाट निकालेर एकैचोटि किवीमा मात्रै लगाउनु जान चाहिँ मान्नु भएन। अहिले पनि उहाँलाई मिक्स्ड भनौँ न, तपाईँले मकै पनि चाहिएको छ, कोदो पनि रोप्नु परेछ होइन, त्यसरी चाहिँ किसानहरू जानुभएको छ। त्यो
जोखिम लिन डर पनि होला।
एग्रो टुरिज्मको जोखिम लिनु डरको कारणले एग्रो टुरिज्मको मेरो महत्त्वाकांक्षा चाहिँ धकेलिँदैछ पछाडि।
अनि हजुर। अनि किवी पछाडिको अर्को पकेट क्षेत्र चाहिँ यहाँको के को के?
हामीले सुन्तला र कागती र सँगै केरा पनि छ। केराको 4वटा 5वटा बगान विस्तार हुँदैछ। त्यो न्यूनतम 2 रोपनीदेखि एउटा त 42 रोपनीको बगान छ। त्यो 42 रोपनीको बगान चाहिँ अलरेडी उनीहरूले आफ्नै इनिसिएसनमा सुरु गर्नुभएको, हामीले चाहिँ आर्थिक प्राविधिक हरेक हिसाबले अहिले सपोर्ट गरिरहेछौँ र अन्य 4-5वटा बगान चाहिँ पछिल्लोचोटि हामी आएपछि विस्तार गरिरहेछन् केराको। अब सुन्तलाको बगान चाहिँ सुन्तला पकेट क्षेत्र भन्नु चाहिँ हामीले 1 नम्बरलाई बढी फोकस गरेका छौँ। त्यहाँनिर अगाडि पनि केही काम गरिराख्नु भएको र त्यसमा थप बिरुवा दिने, थप प्राविधिक सहयोग गर्ने लगायतका होइन
हजुर।
सिँचाइको कुराहरू होला आदि कुराहरू चाहिँ हामीले गरिरहेछौँ।
अनि हजुर, कृषि उपज सङ्कलन केन्द्र, बिक्री केन्द्र, हाट बजारहरूको चाहिँ के कतिवटा कहाँ कहाँ छन्?
हामीसँग चाहिँ हाट बजारकै हिसाबले त 4वटा हाट बजार लाग्छ, एउटा रामपुरमा, एउटा प्राप्चामा, अर्को मङ्गलबारे भन्छ 6 नम्बरमा, अर्को तालकोट बजार लाग्छ 7 नम्बरमा। त्यहाँनिर कृषिजन्य वस्तुहरू चाहिँ एकदम कम खपत हुन्छ। यो खपत हुने अर्थात् बिक्री गर्ने ठाउँ चाहिँ कहाँ हो भनेदेखि या त तराई नै हो या काठमाडौँ सहरै हो अथवा ठुलो बजारहरू। ओखलढुङ्गा बजारमा पनि हुन्छ, तर ओखलढुङ्गा बजारमा अलिक कमै हुन्छ, कमै हुन्छ।
खासै ठुलो भयो, कम हुन्छ।
हजुर, यी क्षेत्रहरू नै हुन् बढी व्यापार अब खपत हुने अथवा सप्लाई गर्नुपर्ने ठाउँ चाहिँ।
अनि चिस्यान केन्द्र लगायतको अरू चाहिँ कृषिका पूर्वाधार?
चिस्यान केन्द्रको कुरा मैले अगाडि 80-81मै डिजाइन गरेर त्यसको 3.5 करोडको चाहिँ डिजाइन गरेर प्रस्ताव गरेको अहिलेसम्म परेको छैन। यो अघिल्लो पटक पनि परेन, यो पटक पनि के जति गरे हामीले प्रस्ताव गरेका छौँ। यसपटक अलिकति आश के छ भने हाम्रो ज्ञान केन्द्रले पनि, जिल्लामा अवस्थित ज्ञान केन्द्रले पनि हरेक पालिकामा एउटा चिसान केन्द्र चाहिँ बनाउने भनेर प्रस्ताव उठाउनु भएको छ, हामीलाई माग्नु भएको छ। त्यस कारणले सायद पर्छ भनेर आश गरिरहेको छ। अर्को कुरो चाहिँ कृषि सङ्कलन केन्द्र भनेर हामीले चाहिँ अघिल्लो वर्ष नै मैले 3टा केन्द्रलाई भनेर बजेटको व्यवस्था पनि गरेको, तर के भयो भने त्यो सार्वजनिक जग्गा हामीले संरचना जे बनाउँछौँ नि, राज्यले लगानी सकेपछि सार्वजनिक जग्गा पाउनु पर्नेमा अलिकति त्यो नमिलेर अघिल्लो वर्ष कार्यान्वयन भएन। अहिले चाहिँ हामीसँग के छ भने सार्वजनिक जग्गा भनेको गाउँपालिका आफ्नो जग्गा छ, त्यो ठाउँमा चाहिँ कम्तीमा पालिका छेउमा एउटा सङ्कलन केन्द्र र भयो भने यता रामपुर बजारमा अर्को सङ्कलन केन्द्र बनाउने गरी अगाडि बढिएको छ।
अब पर्यटकीय विकासका लागि यहाँले चाहिँ आफूले मन चुनेका ठाउँहरू चाहिँ कहाँ कहाँ हुन् र त्यसको चाहिँ यहाँले देखेको स्वरूप र त्यसको अभ्यास के छ?
अब मोलुङको चाहिँ मुख्य गरी चाहिँ एउटा सेप्ली झरना, सेप्ली झरनामा यो हामीले पर्यटन पूर्वाधारको हिसाबले थुप्रो काम पनि गरिसकेका छौँ। त्यो बाटो अलिकति एक्सेसको हिसाबले कडा चट्टान काटेर जोड्नुपर्ने भएकोले अप्ठ्यारो बाटो त छ अझै पनि, तर आम नागरिकलाई होइन यात्रुलाई सहज रूपमा जानु आउने अप्ठ्यारो हुन्छ र जोखिमपूर्ण यात्रा गराउनु मलाई मन नलागेर मैले यसलाई चाहिँ वास्तवमा त्यो सार्वजनिक सूचनाको हिसाबले, विज्ञापनको हिसाबले त्यो पर्यटकीय स्थलको बारेमा मैले पालिकाले फोकस गराउनु अगाडि बढाउनु सकेको छैन। हामी यो आउने आर्थिक वर्षमा लगभग पुसभित्र चाहिँ त्यसको महोत्सव गरेर, पर्यटकीय महोत्सव गरेर त्यसलाई चाहिँ डिस्क्लोज भनौँ न, सबैको सामु ल्याउनु खोज्दैछौँ। त्यो एउटा भयो। अर्को कुरा चाहिँ थाने ढुङ्गा, थाने ढुङ्गामा चाहिँ हामीले पदमार्ग बनाएको छौँ। धेरै स्तरीय पदमार्ग त बनाएको छैन, जे होस् अहिले मान्छे त्यो ठाउँसम्म पुग्नलाई लगभग 3 किलोमिटर डाँडामा 3 किलोमिटर हिँडेर पुग्नको लागि त्यो बनिसकेको अवस्था छ। त्यसको त्यो थाने ढुङ्गा चाहिँ लाई व्यवस्थित गर्ने, त्यसलाई संरक्षण गर्ने कामहरू अझै बाँकी छ, तर त्यो ढुङ्गासम्म पुग्ने पदमार्ग बनेको स्थिति छ। र अर्को कुरो चाहिँ हामीसँग यतातिर जलजलेश्वर महादेव हुनुहुन्छ धार्मिक पर्यटनको हिसाबले, त्यहाँ चाहिँ अब धेरै अब यो के विभिन्न मेलाहरूमा लाग्ने भेला हुने कामहरू भइरहेछ र त्यसको पनि पूर्वाधारको कामहरू अगाडि बढाउन लागिरहेछौँ, बढाइराखिएको छ।
अब होमस्टेहरूको यहाँले लिएको सङ्कल्प, आफूले देखेको स्वरूप र त्यसको चाहिँ प्र्याक्टिस गरेको, अभ्यास गरेको कुरा के छ?
यो होमस्टे चाहिँ मैले कस्तो हुँदो रहेछ भने गाउँघरमा स्थानीय लगानी पनि कम भएर होला, मान्छेले पक्का यहाँ मैले यति लगानी गरेँ भने मेरो रिटर्न आउँछ कि आउँदैन अथवा मलाई व्यावसायिक लाभ हुन्छ कि हुँदैन भन्ने हिसाबले रहँदो रहेछ। जोखिम मोलेर लगानी गर्न नसक्ने भएकोले अहिले पनि होमस्टेको कन्सेप्ट राम्रोसँग विकास भएको छैन त्यहाँ।
त्यति छैन।
त्यहाँनिर त अझ दुःखका साथ भन्नुपर्छ, मैले चाहिँ 79 80 81को बजेटमा पर्यटन बोर्डसँग अलिकति बजेटको व्यवस्था गरेर होमस्टे ट्रेनिङ चलाउनु खोज्दा पनि कम्तीमा 5वटा होमस्टे दर्ता भएको हुनुपर्छ भन्दाखेरि हाम्रो त्यहाँको व्यापारी साथीहरूले चाहिँ होइन, त्यो पर्यटकीय क्षेत्रमा रहनुभएको साथीहरूले चाहिँ त्यो दर्ता गराएर त्यो मापदण्ड पनि पुरा नगरिदिएकोले हामीले खास तालिम चलाउनु पनि सकेनौँ। अब त्यो जब सेप्ली झरनालाई चाहिँ हामीले फोकस गरेर त्यो बाहिर लान्छौँ, अब आवश्यकता महसुस गर्नुहुन्छ र फेरि पनि यो तालिम चाहिँ फेरि चलाउनु पर्ने हुन्छ।
अनि शिक्षामा यहाँको फरक शैली, फरक धार, शिक्षामा आफूले केही अक्वायर गरेको कुरा चाहिँ के हो?
यो शिक्षा र स्वास्थ्य चाहिँ मैले क्वालिटी एजुकेसन र क्वालिटी हेल्थ भनेरै मैले राखेको थिएँ। स्वास्थ्यमा म धेरै खुसी त छैन, तर आफूले गर्न चाहेको कुरामा लगभग 50 to 60% achieve भइरहेछ भन्ने कुरा म खुसी छु। किनभने हामीले एउटा बालबच्चाको लागि नोमिनल एकाउन्ट खोलेर उसको भविष्य सुरक्षित गर्नको लागि 5000 रुपियाँ राखिदिन्छौँ, पालिकाले राखिदिन्छ। हामीले चाहिँ ज्येष्ठ नागरिक सेवा भनेर चाहिँ हरेक टोलमा हरेक महिनाको 13 देखि 17 गतेसम्म 5 दिन एउटा वार्डमा 5 दिन चाहिँ हाम्रा स्थानीय हामीसँग उपलब्ध भएको म्यानपावर होइन, स्वास्थ्य कर्मीहरूबाट चाहिँ उहाँहरूको स्वास्थ्य परीक्षण गर्ने, स्वास्थ्य औषधि पान दिने होइन, त्यहाँ चाहिँ हाम्रो सुगर किटसम्म हुन्छ, उहाँको सुगर लेभल के छ भनेर हेर्नलाई, र आवश्यक औषधिको कमी हुन दिएको छ, औषधि उपलब्धतामा समस्या छैन। अहिले हामीसँग जुन चाहिँ गभर्मेन्टको प्रोटोकलमा हाम्रो 98 आइटम्सहरू छ, त्यसमा समस्या छैन, त्यो उपलब्ध गराइएको छ। र अर्को कुरा चाहिँ हामीले नियमित स्वास्थ्यको कार्यक्रमहरू सञ्चालन गर्नुपर्नेमा त्यो एकदमै स्ट्रिक्टली फलो गरिराख्नु भएको छ हाम्रो स्वास्थ्यकर्मी,
भनेको शिविरहरू।
स्वास्थ्य शिविर लगायतका कामहरू होइन।
तर शिक्षा चाहिँ यस्तो ठाउँ रहेछ, यो मोलुङको मात्रै समस्या होइन हजुर, यो मुलुकव्यापी समस्या हो। र अहिले पनि मान्छेले के भन्नुहुन्छ भने शिक्षा चाहिँ सुधार गर्नै नसकिने ठाउँ भनेर भन्नुहुन्छ। तर पनि हामी आइसकेपछि क्लास 8 को परीक्षालाई अलिकति व्यवस्थित गर्ने र जो विद्यार्थीहरू कमजोर हुन्छ गाउँमा, पहाडका विद्यार्थीहरू विशेष त अङ्ग्रेजी, हिसाब, विज्ञान होइन, ती तीन विषयहरूमा चाहिँ कमजोर हुन्छन् भन्ने हाम्रो अलरेडी माइन्ड छ नि त। कोही त जेनियस हुन्छन् बेग्लै हो, तर इन जेनरल त कमजोर हुन्छन् भन्ने मान्यता हुन्छ।
एकदम।
अनि मैले चाहिँ इन्टेन्सिभ क्लास भनेर लगभग 4 महिना चाहिँ अङ्ग्रेजी, हिसाब, विज्ञान पढाउनको लागि विशेष कक्षाहरू सञ्चालन गर्न लगाइदिएको छ। तैपनि शिक्षा कस्तो रहेछ भने एउटा साइडबाट मात्रै, एउटा पाटोले मात्रै पहल गरेर यो सम्भावना रहन्छ। व्यवस्थापन समितिले, स्कुलको प्रशासन, हेडमास्टरले चलाउने प्रशासनले, विद्यार्थीको भूमिकाले र त्यसमा गार्जियन प्यारेन्ट्सको भूमिकाले चाहिँ यो बराबरी हिस्सा जस्तो लिँदो रहेछ क्या।
भनेको गार्जेनलाई पनि स्कुलिङ गर्न जरुरी छ।
एकदमै। आजसम्म मैले 8 क्लासमा 79 सालको फाइनल इक्जाममा स्कुलहरू निल बनाइदिएको थिएँ, होइन, कोही पनि पास भएन 8 क्लासबाट। एकजना गार्जेन आएर गुनासो गर्नु भएन मेरो बच्चा किन फेल भयो भनेर। एकजना व्यवस्थापन समितिको अध्यक्ष आएर मेरो स्कुलको विद्यार्थी किन फेल भयो भनेर गुनासो गर्नु भएन। यसको मतलब के हो त? चासो भए त आउनुहुन्थ्यो नि। त्यसमा वास्ता अथवा गैर वास्ता नै गऱ्यो भनेर त भन्न नसकिएला, तर चासो कम छ भन्नु चाहिँ भन्नुपर्ने हुन्छ। जबसम्म जब तपाईँको
त्यो भनेको यहाँले उस्तै गरेर चेक गर्नलाई पनि गर्नुभएको के रहेछ भनेर।
हो, एकजना मैले चाहिँ लागेको थियो त्यो रिजल्ट निकाल्ने बेला त्यसको चाहिँ परीक्षा बोर्डको चाहिँ अध्यक्ष, समितिको चाहिँ अध्यक्ष प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, उहाँले मलाई के भन्नुभएको थियो, अध्यक्षज्यू यो रिजल्ट निकाल्यो भने त हामीलाई त गाह्रो हुन्छ, जति गाह्रो हुन्छ मलाई पठाइदिनुहोस्, जति प्रेसर जति गाली गर्नुहुन्छ उहाँहरूले मलाई पठाइदिनुहोस् भनेको एकजना पनि आउनुहुन्न। त्यसो मतलब व्यवस्थापन समितिले आफ्नो जिम्मेवारी राम्रो भूमिका निर्वाह गर्नु पर्यो व्यवस्थापककै हिसाबले, हेडमास्टर दैनिक प्रशासन राम्रो चलाउनु पर्यो, विद्यार्थीहरू पढ्नुको लागि एसर्टिभ हुनु पर्यो, तयारी हुनु पर्यो, तत्परता देखाउनु पर्यो नि।
हजुर।
अनि गार्जियन प्यारेन्ट्सहरू चाहिँ मेरो बच्चाले पढ्यो पढेन, आज स्कुल पुग्यो पुगेन भन्ने बेखबर रहनुहुन्छ।
अहिले यो तत्कालीन समयमा विद्यार्थीहरूको मेजर मूल समस्या चाहिँ के हो यहाँले भोगेको?
विद्यार्थीहरूमा त अहिले पठन संस्कृति एकदम ह्रास भएको छ,
हजुर।
ह्रास भएको छ, पढ्ने बानी नै छैन एकदमै।
त्यो के भएर भयो, त्यो होइन कसरी रिकभर हुन्छ त्यो चाहिँ के भएर चाहिँ त्यस्तो भयो?
अहिले भर्खरको एसई यही गर्न सकिन्छ कि भनेर मैले यो इनपुट चाहिँ गरिरहेको छु, तर आउटपुट चाहिँ आश लाग्दो छैन होइन। इन्टर्नसिप क्लास भनेर होइन, सघन कक्षा भनेर हामीले 4 महिना चलाइरहेका छौँ, तर यसबारे चाहिँ खोइ त त्यसको नतिजा चाहिँ आशातीत गाउँपालिकाले अर्थात् मेरो व्यक्तिगत रूपले भन्नुपर्दा मैले पाइरहेको छैन। अब सबै मान्छे एजुकेसनको बारेमा यति
अब विद्यालयका पूर्वाधारहरू, विद्यालयहरू बनाउने अथवा कक्षा कोठाहरू थप्ने त्यसको खासै कमी छैन अहिले।
अहिले एउटा जेसे माविमा चाहिँ, जेसे र नागादीप माविमा चाहिँ अलिकति त्यो समस्या छ। देखि बाहेकको पालिकाहरूमा स्कुलहरूमा एकदमै यो एडिबीको पैसाबाट बनेको स्कुलहरू एकदमै स्ट्रक्चरको हिसाबले, पूर्वाधारको हिसाबले कुनै समस्या छैन, चाहिँदो छ, पुग्दो छ।
अनि हजुर,
फर्निचरको हिसाबले पनि अरू पूर्वाधारको हिसाब, भौतिक पूर्वाधारको हिसाबले त्यस्तो समस्या छैन।
स्वास्थ्य पूर्वाधारहरूमा आधारभूत स्वास्थ्य केन्द्र इकाइहरू यिनीहरूको चाहिँ आफ्नै भवनहरू छन् कि बने कि के छ?
स्वास्थ्य चौकीहरूको सबैको आफ्नो भवन छ। एउटा 5 नम्बर वार्ड र 3 नम्बर वार्डको चाहिँ स्वास्थ्य चौकी चाहिँ पहिले चाहिँ एउटै वार्ड भएकोले त्यही स्वास्थ्य चौकी चलाएको छ, जुन चाहिँ अहिले 3 नम्बरमा पर्दो रहेछ।
बाँकी छ। त्यहाँ बनाउन जरुरी छैन।
5 नम्बरमा दुईवटा इकाइहरू स्वास्थ्य इकाइ भनेर हामीले चलाइरहेका छौँ र त्यो एउटा स्वास्थ्य इकाइलाई चाहिँ प्रमोट गरेर आधारभूत स्वास्थ्य केन्द्र भनेर अगाडि बढाउनु पर्ने भएको छ।
वडा भवनहरू सबै बनेर सकिसके?
त्यो चाहिँ वडा भवनहरू छैन, वडा भवनहरू छैन।
बन्न बाँकी छ।
केही वार्डहरूमा बन्नु बाँकी छ, केही वार्डहरूको अलिकति अगाडि बनाएको अलिक स्तरीय भवनहरू छैन, कङ्क्रिट भवनहरू चाहिँ बनाउन आवश्यक छ 3वटा 4वटा वार्डहरूमा चाहिँ।
अनि पालिकाको प्रशासनिक भवन, वडा भवनहरू बन्ने क्रम अथवा बनेर सकिएको के के छ?
प्रशासनिक भवन लगभग 80% काम सिद्धिएको छ। ठेकदारले अलिकति के समस्या निकालेर उसले चाहिँ काम कम्प्लिट गरेको छैन।
आर्थिक हिसाबले कति लागतको?
त्यो चाहिँ 11 करोडको।
11 करोड। मोटामोटी कतिवटा कोठा छन् कि केही मोटामोटी त्यति आइडिया छैन?
38-40वटा कतिवटा कोठा छ।
अनि वडा भवनहरूको चाहिँ बन्न पर्ने बाँकी अथवा
वडा भवनहरूमा मुख्य बन्नुपर्ने चाहिँ 8 नम्बर वार्डमा छ। त्यसपछि 7मा नै अलिक पुरानो छ, अनि 6मा 6 देखि बाहेकको वार्डहरूमा लगभग कङ्क्रिट भवन नै छन् होइन, तर अब अलि अगाडि बनेकोले अहिलेको जस्तो अलि सोफिस्टिकेटेड त छैन।
जाँदा जाँदै यहाँले चाहिँ आफ्नो कर्मचारी संयन्त्र अथवा पालिकावासी अथवा होइन राज्य संयन्त्र, अदालत कसैलाई भन्ने कि केही विषय छ कि?
यो कर्मचारी संयन्त्र चाहिँ कर्मचारी भनेको चाहिँ कस्तो रहेछ भने स्थायी सरकार भनेर भन्छौँ, यो पालिकाको मात्रै होइन, सङ्घीय पनि त्यही हो, प्रदेश पनि त्यही हो। कर्मचारीहरू अनेस्ट हुँदा अथवा त्यसको मुख्य लिडर मूल नेतृत्वको, जस्तो मोलुङमा म छु नि मूल नेतृत्व, आफू जति ट्रान्सपेरेन्ट भयो उहाँहरू पनि त्यति हुने हो। एकदम छोटो सन्देश क्या होइन, आफू जति गुमराहमा गुमसुम ढङ्गले चल्यो त्यो त्यही ढङ्गले चल्ने हो। त्यो छ एउटा। नागरिकहरूमा चाहिँ हामीले गरेको कामहरू चाहिँ एकदम ट्रान्सपेरेन्ट ढङ्गले अगाडि लगियो भने नागरिकहरूले जनप्रतिनिधिमाथि क्वेसन उठाउने ठाउँ छैन। र कम्ती हो मोलुङ गाउँपालिकाको उत्तम राईको बारेमा क्वेसन उठाउने स्थिति छैन, एउटा कुरा। र अर्को कुरा यो राज्य संयन्त्र अब पछिल्लोचोटि बनेको हाम्रो अहिलेको सरकार यो एकदमै नेपालमा चाहिँ यो एब्सोल्युट मेजोरिटीसहित लगभग 2/3 मुखमा रहेको सरकारले गर्नु चाहँदाखेरि थुप्रै कामहरू गर्न सक्छ र शुभेच्छा पनि छ, शुभकामना छ सरकारप्रति होइन। र अब जुन किसिमको राज्यको साधन स्रोत हो त्यो चाहिँ एउटा पहुँचको भरमा क्या, एक्सेसको हिसाबले मैले अहिले पनि एक्सर्साइज गरेँ भने होला पुगिन्छ होला होइन, तर एउटा वितरणको हिसाबले समुचित क्या, समुचित वितरण भएदेखि हामी जस्ता ओखलढुङ्गा कुना कन्दर गाउँपालिकाहरूले पनि सही ढङ्गको बजेट पाउन सक्थ्यौँ होला, सही ढङ्गको योजनाहरू पाउन सक्थ्यौँ होला होइन, कार्यान्वयन गर्न सक्थ्यौँ होला। त्यहाँको नागरिकहरूले पनि होइन राज्य छ र हामीलाई हरेक विषयमा सम्बोधन गर्न सक्छ भन्ने सरकारप्रतिको विश्वास पनि जाग्थ्यो होला होइन। हामीले स्थानीय तहमा कति जगाउन सकेछौँ आफ्नो ठाउँमा छ, तर सरकार त यो इन्टरलिङ्क हुँदो रहेछ क्या।
अनि यहाँले मन्त्रालयहरू जाँदा जाँदा धाउँदा के गर्दा मन्त्रालयहरूप्रति यहाँले के छ टिप्पणी, जस्तो सामान्य प्रशासन मन्त्रालय भयो सङ्घीय मामला, अनि सहरी विकास होला, यहाँ चाहिँ बढी गइरहनु पर्ने मन्त्रालयहरू छन्, मन्त्रालयहरूप्रति टिप्पणी गर्न भन्यो भने के भन्नुहुन्छ?
अब यो टिप्पणी भन्दा पनि सकारात्मक टिप्पणी गर्नुपर्छ तपाईँ हामीले भनेको होइन। यो पटक चाहिँ सरकार भर्खरै फर्मेसन भएको स्थितिमा यो पटक म मन्त्रालयतिर अहिलेसम्म छिराएको छैन र केही योजनाहरू माग भइ आएको थियो, हामीले चाहिँ अगाडि बढाएका छौँ, त्यो अनलाइन होइन अपलोड गरेका छौँ। अब अघिल्लो वर्षको कुरा गर्ने भने चाहिँ अघिल्लो वर्ष अलिकति भौतिक पूर्वाधार मन्त्रालयबाट एउटा अघि बाटो पूर्वाधारको कुरा गरियो, 3 करोड रुपियाँ चाहिँ मैले 7 करोड मागेको 3 करोड रुपियाँ चाहिँ दिनुभएको थियो। त्यो पनि यो अस्तिको यो पछिल्लो चेन्ज फेन्जले गर्दाखेरि बजेट रोका भयो, काम भएन। 3 करोडको काम नहुनु भनेको त आखिर त्यहाँकै जनताले शास्ति भोग्नु नै होला होइन। त्यस्तो किसिमको स्थितिहरू पैदा नभइदिएदेखि हुन्थ्यो। अर्को कुरा हामीसँग चाहिँ एउटा के अरे पूर्वाधार प्राविधिक धारसहितको शिवज्योति महावि छ, त्यसलाई चाहिँ हामीले 3 करोडको स्कुल भवन बनाउनु पर्छ आवश्यक छ भनेर माग गरेको थियौँ, 1.5 करोड परेको थियो। अहिले भर्खर पछिल्लोचोटि स्कुलको चाहिँ ठेक्का खोलिदिएको छ। यो स्थितिबाट गुज्रिरहेका छौँ। अब सहरी विकाससँग मैले पोहोर साल ठुलो आशा गरेको थिएँ, सचिवज्यूसँग नै सचिवज्यूले नै राम्रो रेस्पोन्स पनि गर्नुभएको थियो, वर्डसहितको रेस्पोन्स गर्नुभएको थियो। पछि तर बजेट आउने बेला त्यो चाहिँ आएन, म चकित परेँ, म आफै छक्क परेँ। त्यही हो, त्यही कारणले अब सामान्य प्रशासनमा चाहिँ त्यहाँनिर विशेष त कर्मचारी संयन्त्रलाई परिचालन गर्ने संस्था भएकोले अहिले आएर अलिकति हरेक हिसाबले पहल कदमी देखिरहेछ प्रजा कर्मचारीको हटन पटनको हिसाबले। नभए गाउँपालिका अथवा स्थानीय तहहरू प्रमुख प्रशासकीय नभएर 5औँ महिना 6औँ महिना 8-10 महिनासम्म नभएर दुःख शास्ति भोगिराख्नु परेको स्थिति थियो। अहिले कम्तीमा त्यो हटेको छ।
अस्तिको उसमा यो रिप्लेसमेन्ट जससँग प्रमुख प्रशासकीय अधिकृत थिएन त्यसमा यहाँहरूको चाहिँ प्रमुख प्रशासकीय थियो कि अस्तिकोमा?
होइन, मसँग त एकदम एकदम राम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू हुनुहुन्छ, ओसो कर्ण, उहाँ चाहिँ सप्तरीबाट हुनुहुन्छ, तिलाठी गाउँपालिकाबाट।
पहिलेदेखि
एकदम एकाडेमिक साउन्ड पनि राम्रो, एडमिनिस्ट्रेसन पनि राम्रो।
अन्तिममा
हामीसँग यस्तो समस्या थिएन। 2 वर्षदेखि हामी काम गरिरहेका छौँ, समस्या पनि छैन।
खुसीको कुरा।
हजुर।
अन्तिममा जो अहिले एक वर्ष जुन समसामयिक राजनीति देखियो त्यसमाथि चाहिँ अहिले निर्वाचनसम्म आइपुग्दा त्यस पछाडि आइपुग्दा यो यसमाथि एउटा टिप्पणी गर्नु भन्यो भने यहाँले के भन्नुहुन्छ?
अब यो अहिले टिप्पणी गर्ने बेला होइन इन्द्रजी। अहिले चाहिँ अघि नै मैले भने शुभेच्छा छ, शुभकामना छ, होइन? हामी जे चिजलाई पनि सकारात्मक हिसाबले हेरौँ। जनताले परिवर्तन चाहे, सरकार बनेको छ, होइन? अब यो जनता हामीले टिका टिप्पणी अर्थात्
अहिले समय भएको छैन।
गऱ्यौँ भने, होइन, सकारात्मक नकारात्मक चाहिँ सकारात्मक गर्दा राम्रै हो, नकारात्मक गऱ्यौँ भने यो चाहिँ अर्ली हुनसक्छ, छिटो हुनसक्छ। भोलि कामको हिसाबले राम्रो काम गऱ्यो भने ठिक छ भनेर जाने हो, होइन? समस्या भयो भने यहाँ बिग्रियो भनेर जाने हो। त्यो त भोलि जनताले पनि आफ्नो जजमेन्ट दिनु हो नि त।
हस्,
जनताले नागरिकको अधिकार यो स्थितिसम्म ल्याउनको लागि हिजो 46को परिवर्तनसम्म राजशाही तन्त्रसँग लडेर हामीले प्राप्त गरेको अधिकार हो, काम गर्नु दिनु पऱ्यो, होइन?
हजुर, पहिला काम गर्न दिनु पर्यो।
उहाँहरूले पनि त्यो कुरो पनि बुझ्नु पऱ्यो क्या। हिजो यो स्थिति पार गरेर आएको पार्टीहरू हो, नेपाल चाहिँ मल्टी पार्टी सिस्टममा छ, होइन, फेडरलिजममा छ भन्ने कुरा चाहिँ उहाँहरूले पनि बुझ्नु पऱ्यो। अहिले सरकार सञ्चालन गर्ने रुलिङ पार्टीले पनि बुझ्नु पऱ्यो। यो नभएदेखि अहिले चाहिँ मैले धेरै साथीलाई भनेको छु, अनावश्यक टिक्का टिप्पणी गर्न अहिले आवश्यक छैन। यसको मतलब रासोपालाई सबै हिसाबले समर्थन गर्नुपर्छ भन्ने होइन नि, काम गर्नु दिनु पऱ्यो। भन्ने काम भएन भने पो त्यसपछि कहाँनिर के गर्ने हो त्यसपछि हुन्छ त, नभए अहिले धेरै आवश्यक छैन।
हस्, यहाँका सङ्कल्पहरूले साकार स्वरूप ल्याउन्, यहाँका सङ्कल्पले सिङ्गो नेपाली समाजलाई अर्थ राखोस् र यहाँका पालिकावासीहरू सुखी र समृद्ध हुन् र यहाँको सम्पूर्ण कार्यकाल सम्पूर्ण रूपमा सफल होस् र हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँको स्वागतको लागि पनि धेरै धन्यवाद हजुर।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो उत्तम राई, ओखलढुङ्गाको मोलुङ गाउँपालिकाका अध्यक्ष। उहाँसँगको यो फरक र रसमय कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।